खत्तम भयो, बर्बाद भयो सब चिज हैन। गाडी चाहिँ सोलुमा पल्टेर आएको र यो गाडीको अगाडि चाहिँ त्यस्तो केही पनि धेरै क्षति अगाडि छैन हैन। तर गाडी चाहिँ 3 बल्ड्याङ खाएको हो है। अब यो फ्रेमिङहरू चाहिँ हेर्न सक्नुहुन्छ, यति च्यात्या छ नि त है, यति च्यात्या छ। हेर्नु न, यति च्यात्या छ है फ्रेमिङहरू, र फ्रेम पनि पुरा टेढो भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ गाडी नै कति टेढो छ है। यतापट्टिको अगाडिको भाग यता गएको छ, पछाडिको भाग यता गएको छ, बिचको फेरि डाउन छ होइन। यो गाडी चाहिँ 3 बल्ड्याङ खाएको हो सोलु सल्लेरीभन्दा माथि। र गाडीको चाहिँ पुरै ढोकाहरू पनि पुरै हेर्नु न यहाँ भित्रसम्म है यसरी गएको छ। स्थिति पुरै नाजुक छ, तर यतिसम्म हुँदा पनि कोही कसैलाई चाहिँ केही पनि भएन होइन, सामान्य घाइते हुनुभयो। र माथिको छत त पुरै छोडिदिनु न, अब यहाँ पुरै नै डाउन होइन, यहाँसम्मै आइसकेको है। त्यति हुँदाखेरिसम्म पनि 3 बल्ड्याङ खाँदा नै पछाडिको सिसा चाहिँ फुटेन है। र यहाँको यतापट्टिको ढोकाहरूको नै पुरै खत्तम छ है होइन। प्यानलहरू पछाडिपट्टिको हेर्न सक्नुहुन्छ यस्तो भएको छ। अनि पछाडिपट्टिको ढालाहरू पनि पुरै पुरै डाङडुङ। मान्छेलाई चाहिँ सामान्य घाइते हुनुभयो, केही पनि भएन, त्यस्तो ठुलो क्षति भएन। तर गाडी चाहिँ पूर्ण रूपमा चाहिँ यसरी क्षति भएको छ। ढोकाको सिसाहरू पनि फुटेको छ र फ्रेमिङहरू पनि पुरै यो चाहिँ गाडी माथि नै यो उत्तानो परेको भएर चाहिँ होइन, यो चाहिँ फ्रेमिङ चाहिँ माथिकोमा बसेको भएर चाहिँ यो सबै नै डाउन भइसकेको छ। ढोकाहरू त पुरै नै लगभग चारैवटा नै खत्तम छ है। अब हेर्नु न यहाँनिर पुरै प्यानलहरू चारैवटा खत्तम छ है। सिसाहरू त सबै अब यस्तो भएपछि फुटि नै हाल्यो। उतापट्टिको अझ दुईवटा ढोकाको सिसा समथिङ मलाई लागेको छ फुट्या छैन है। यो गाडीलाई चाहिँ हामीले फुल डेन्टपेन्ट गर्दैछौँ। भिडियोहरू आउँदै गर्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै भिडियोहरू म राख्दै जानेछु हजुरहरूको जानकारीको लागि है। अब हामीले के के बनाउँछौँ, के के गर्छौँ भन्ने कुरा चाहिँ देखाउँछु। र बोनेट चाहिँ यति मात्र गएको छ होइन, बाँकी रहेको अरू प्यानलहरू अगाडिको चाहिँ ठिकै छ। यहाँको प्यानल चाहिँ पहिले यो क्र्याक भएर चाहिँ बनाउनु भएको रहेछ। र पुटिङ पनि हेरौँ न कति धेरै लाउनु भएको। यहाँ चाहिँ पुरै सिसाको फ्रेम चाहिँ यहाँ पुरै क्र्याकिङ नै छ है माथिदेखिबाट। यस्तो छ। र यो केस चाहिँ एउटा सामान्य सानो गल्तीले चाहिँ यो यति ठुलो केस भयो। एउटा ब्रेकको तपाईँको व्हिल सिलिन्डर चाहिँ पछाडिपट्टिको यतापट्टिकै व्हिल सिलिन्डर उहाँले सोलुमा चेन्ज गरेर चाहिँ माथि जाँदाखेरि लुक्लाको बाटोमा चाहिँ व्हिल सिलिन्डरको निप्पल चाहिँ एयर छोडाउँदाखेरि चाहिँ राम्रोसँग निप्पल नकस्नाले चाहिँ ब्रेक आइल सिद्धिएर चाहिँ ब्रेक एकैचोटि हान्दाखेरि चाहिँ इमर्जेन्सी हान्दाखेरि चाहिँ होइन, उकालोमा जाँदाखेरि त थाहा भएन, इमर्जेन्सी ओह्रालोमा ब्रेक हान्दाखेरि चाहिँ ब्रेक एकैचोटि दबेर चाहिँ मान्छेसहित नै यो गाडी एक्सिडेन्ट भयो। तर कोही कसैलाई चाहिँ ठुलो क्षति चाहिँ भएन। र यो सबै प्यानलहरू होइन सबै गएको छ। माथिको छत त अझ हेर्नु यहाँ कतिसम्म भएको छ, ल हेर्नुहोस् छत पुरै होइन पुरै नै डाउन छ, क्र्याकिङदेखिबाट लिएर सबै नै काम च्यालेन्जिङ छ है। फ्रेमिङहरू सबै नै डाउन छ, यताको फ्रेम पनि पुरै दबाएको छ। अब यसलाई हामीले चाहिँ कम्पनीकै बराबर चाहिँ गाडी दिनु छ होइन। त्यही भएर हामीलाई काम चाहिँ अलिकति च्यालेन्जिङ छ। Let's see, हेरौँ गाडी कस्तो बन्छ। भिडियो आउँदै गर्छ, तपाईँहरूलाई पार्ट 1 पार्ट 2 गर्दै म भिडियोहरू हाल्नेछु होइन। हाम्रो च्यानललाई चाहिँ हेर्दै गर्नु होला। र यो गाडीहरूको चाहिँ खोल्दाखेरिको होइन अरू चिजहरू सबै कुराहरू चाहिँ हेरौँ न, माथिको चाहिँ कति डाउन भएको छ ल हेर्नुहोस् होइन, त्यो पुरै नै यो सानो गल्ती एउटा ब्रेकको निप्पुल एयरको निप्पुल राम्रोसँग नकस्नाले चाहिँ यति ठुलो दुर्घटना भयो। हजुरहरू पनि गाडी बनाउँदाखेरि याद गर्नुहोस् होइन, पहिले आफूले बनाउन छोडेको चिजहरू चाहिँ निकालेर लिएर जानुभन्दा अगाडि चाहिँ हजुरहरूले पनि याद गर्नुभयो भने चाहिँ सायद मलाई लाग्छ यति ठुलो दुर्घटना हुनबाट बचिन्छ होला। सधैँभरि मेकानिक्सको पनि भर नपर्नुहोस् होइन, कति चिज त आफूलाई पनि थाहा हुन्छ होइन। उहाँले एउटा चिज चाहिँ सायरी लेख्नु भएको रहेछ है, उडाउने र गुडाउनेको भर हुँदैन, एक्सिडेन्ट गर्ने कसैको रहर हुँदैन, पर्खी बस फर्की आउँछु भन्ने ड्राइभरको बानी न हो, तर आफ्नै जीवनको भर हुँदैन माया भनेर चाहिँ लेख्नु भएको रहेछ। धन्न धन्न यो जे सायरी लेख्नु भएको छ समथिङ त्यस्तै त्यस्तै नै भयो, तर धन्न उहाँहरू कसैलाई पनि केही पनि भएन है। सायरीसँग मिल्दोजुल्दो घटना भयो है। यो सायद पढेरै लेखिन्छ, त्यही भएर नै हो क्या यस्तो यस्तो सायरीहरू चाहिँ हाम्रो दाजुहरूलाई होइन याद आउने होइन, अनि लेख्न जान्ने दिमागमा आउने भनेको। तर जस्तो सायरी लेखा आखिरमा त्यस्तै भयो। तलको अरू चिजहरू केही पनि भएको छैन। र यसलाई इन्जिनमा चाहिँ हेडमा अब मोबिल आइसकेको हुन्छ, यसको हेड ग्यास्केटहरूलाई चाहिँ इन्जिन ओभरअल चाहिँ एकचोटि गर्नुपर्ने हुन्छ। र बाँकी रहेको अरू चिजहरू चाहिँ अब सामान्य नै भनौँ न अरू चिजहरू त, तर मेन कुरा चाहिँ भनेको बडी चाहिँ यस्तोसम्म भयो है। यसको चाहिँ अब हामीले सिटहरू खोलिसकेको छौँ, अब यसको काम सुरु हुँदैछ। कति टाइम लाग्छ हेरौँ र गाडी कस्तो बन्छ हेर्दै जानु होला। युट्युबमा आउँदै गर्छ है। युट्युब च्यानल थाहा छैन भने टक्क हेर्नुहोस् है त, स्माइल अटो भ्लग्स है। तपाईँले युट्युबमा सर्च गर्नुभयो भने हाम्रो च्यानल भेटिहाल्नुहुन्छ। र हाम्रो टिकटक च्यानल त तपाईँलाई थाहा छँदैछ होइन, @smileautoofficial, यसमा पनि फलो गर्नुहोस्। र महिन्द्राको गाडीहरूको बारेमा, बोलेरोहरूको बारेमा होइन, म्याक्सिमहरूको बारेमा चाहिँ म भिडियो राख्दै जानेछु। गाडीहरू चाहिँ यहाँ लाइनमा हुनुहुन्छ, केटाहरू अलिक कम छ, किनभनेदेखि छठले गर्दाखेरि केटाहरू गएको आइपुगेको छैन र खोलखालको कामहरू हुँदैछ। र अब एक दुई दिनमा चाहिँ हाम्रो लगभग लगभग टिम आइसक्छ। र सोलुको अरू गाडीहरू पनि उता बन्दैछ होइन। यो यताबाट रामेछापबाट आउनु भएको, यो सोताङ चल्ने गाडी भइहाल्यो होइन। र म्याक्सिमो गाडीहरू बन्दैछ। ल यस्तै यस्तै छ। पानी मौसमले चाहिँ पुरा आज च्यालेन्ज गरिरहेछ होइन। अब हामी यसको काम गर्दैछौँ, के कस्तो हुन्छ भिडियोहरू हेर्दै जानु होला। र यो यस्तो कसैलाई पनि नहोस्, सकेसम्म चाहिँ आफूले पनि केही कुराहरूलाई चाहिँ ध्यान दिनु होला है। र आफूले पनि सोच्नु होला, काम गर्दै जाँदाखेरि तलमाथि त हुन्छ नै, कहिलेकाहीँ अरूको गल्तीले आफू फसिन्छ, कहिलेकाहीँ आफ्नो गल्तीले पनि अरू फसिन्छ होइन। यति ठुलो दुर्घटना हुनबाट चाहिँ आफूले पनि बचाउन सकिन्छ र बच्न सकिन्छ। यो चाहिँ मेकानिक्सले चाहिँ एउटा एयरको निप्पल नकसिदिनाले मात्र भएको हो। उहाँकै मुखबाट म बिचमा तपाईँलाई आज चाहिँ उहाँ हुनुहुन्न, उहाँहरूकै मुखबाट चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु यो भएको के थियो र कसरी भयो र गरेर के जानुभएको थियो भनेर है त। धन्यवाद।